जान्नेलाई छान्ने नारासहित 3.5 वर्ष अघि मात्रै स्थापना भएर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 सिट जितेर संसदको सबैभन्दा ठूलो दल बनेको रास्वपाले सरकारको नेतृत्व सम्हालेको छ। संघीय संसदमा 182 सिटसहित बालेन्द्र शाहको नेतृत्वको सरकार बनाएको रास्वपा आगामी 2084 सालको स्थानीय तहको निर्वाचन लक्षित गतिविधि अघि बढाउन थालिसकेको छ। व्यापक संगठन विस्तारमा लागेको रास्वपा सरकार र पार्टी नेतृत्व फरक फरक तरिकाले हाँक्ने रणनीति बनाएर अघि बढेको छ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सरकारको नेतृत्व सम्हालिरहँदा रवि लामिछानेले पार्टी हाँकिरहेका छन्। तर सरकार गठन भएको एक महिना नबित्दै मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गरी विवादित बनिरहेका छन्। अहिले पुनः विवादास्पद व्यापारी दीपक भट्टसँगको साझेदारी पार्टनरका रूपमा गृहमन्त्री सुदन गुरुङको संलग्नताको चर्चाले पार्टीभित्र र बाहिर हंगामा मचिएको छ। यही बीचमा सरकार गठनपछि पहिलो पटक सोमबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको संघीय परिषद मञ्च दोस्रो पटक विस्तार गरेको छ, जसमा बालेन समूहका नेताहरू समेटिएको छ। बैठकले भूपदेव शाहलाई केन्द्रीय महामन्त्री बनाउँदा सागर ढकाल र सरिता श्री ग्यावलीलाई सचिवालय सदस्यमा मनोनित गरेको छ। भूपदेव को हुन्? भूपदेव प्रधानमन्त्री तथा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहका विश्वासपात्र हुन्। प्रधानमन्त्री शाहसँगै रास्वपा प्रवेश गरेका उनी बालेन्द्र काठमाडौँ महानगरपालिकाको मेयर हुँदा प्रमुख स्वकीय सचिव थिए। गत फागुन 21 को चुनावमा अछाम 2बाट उम्मेद्वार बनेका उनी पराजित भएका थिए। रास्वपा केन्द्रीय समिति बैठकले अन्य के के निर्णय गर्यो? संघीय नेतृत्व मञ्चमा 6 जना सदस्य मनोनित, जसमा तुलसी प्रसाद चौधरी, रामसिंह थारू, जीवन धामे, प्रेमा चौधरी, नवराज राणा र एकराज चौधरी रहेका छन्। केन्द्रीय सल्लाहकारमा 4 जना मनोनित गरेको छ, जसमा जीवन प्रभा लामा, मोतीप्रसाद बङ्गाली, हरिप्रसाद पाण्डे र विष्णुहरि शर्मा रहेका छन्। यस्तै रास्वपा केन्द्रीय समिति बैठकले लेबी परिमार्जन गर्ने सचिवालयको निर्णय पनि अनुमोदन गरेको छ, जसमा मन्त्रीबाट 18,000, सांसदहरूबाट 15,000 र स्वकीय सचिवबाट 2,000 दरले लेबी उठाउने भएको छ।
गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।
सोधन गुरुङ प्रकरणले हैरानी। बालेन सरकारका शक्तिशाली गृहमन्त्री सोधन गुरुङले 25 लाखको सेयर विवादमा परेपछि रास्वपा नेता कार्यकर्तालाई हैरानी परेको छ। प्रहरी हिरासतमा रहेका बिचौलिया दीपक भट्टको स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा जेनजी आन्दोलनपछि गुरुङ उक्त सेयर खरिद गरिएको दावी गरिएको छ। यही विषयमा चौतर्फी आलोचना सिर्जना हुँदा राजीनामाको दबाव बढेको छ। विपक्षी दलदेखि सत्तापक्षकै नेताहरूले गृहमन्त्रीले राजीनामाको बाटो रोज्न सुझाएका छन्। गुरुङले भने सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै कुनै गडबडी नरहेको स्पष्ट पारेका छन्। तर उनको स्पष्टीकरणले झनै विवादमा फस्ने देखिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विज्ञप्ति मार्फत छानबिन समितिको माग गरेको छ भने एमाले, नेकपा र राप्रपा सहितका दलहरूले सरकारका मन्त्रीहरूको नियतिमाथि प्रश्न उठाइरहेका छन्।
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ।
होला राइट टु रिकल। गृहमन्त्री गुरुङ विवादले रास्वपाभित्र राइट टु रिकल पुनः एकपटक चर्चामा आएको छ। यसअघि तत्कालीन रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका दीपक कुमार शाहको पद 14 दिनमै धरापमा परेको थियो। श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा सदस्यमा पुनर्बहाली गरेको भन्दै आलोचनापछि रास्वपाको केन्द्रीय अनुशासन आयोगले पदीय मर्यादाको दुरुपयोग गरेको भन्दै शाहलाई मन्त्रीबाट फिर्ता बोलाइएको थियो। जतिबेला सभापति रवि लामिछानेको सिफारिसमा उनी फिर्ता भएका थिए। यतिबेला गुरुङमाथि कारबाहीको डन्डा चल्छ या चल्दैन रोचक बनेको छ।
पार्टी स्थापना भएको 3.5 वर्षमै सत्ता राजनीतिको मूलधारमा पुगेको रास्वपामा यतिबेला जनधारको उभार जनमतलाई विश्वास दिलाउन हम्मे हम्मे परेको छ। एकातिर बालेन्द्र सरकारले गरेको कार्यहरू जस्तै लाइसेन्स र पासपोर्टबारे चौतर्फी प्रशंसा भइरहेका भए पनि मन्त्री विवादले तनावपूर्ण स्थिति सिर्जना भइरहेको छ। यस्तो अवस्थामा रास्वपाले पार्टी विवादको समाधान गर्दै पार्टी गतिविधिलाई सक्रिय बनाउनु पर्ने अहम चुनौती बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, काठमाडौँ।